विश्वभरबाट dcnepal.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुन चिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। प्यारा प्यारा दर्शक महानुभावहरू, हामी the bridge टकमा अमेरिकाबाट नेपालसँग प्रत्यक्ष सरोकार रहेका विषयहरू र प्रवासमा रहेका नेपालीहरूका चासोहरूलाई जोड्नका लागि the bridge talk सञ्चालन गरिरहेका छौँ र तपाईँहरूलाई सकेसम्म कार्यक्रमबाट केही न केही जानकारी दिने र कहिलेकाहीँ कलाकारहरूसँग सम्पर्क गरी मनोरञ्जन दिने पनि प्रयास गरेका छौँ। आज भने स्थानीय तहमा विकासभन्दा बढी भ्रष्टाचार बढेको हो, स्थानीय तहका समस्याहरू चाहिँ के के हुन् त? काठमाडौँको सिंहदरबार गाउँ गाउँ पुगिरहँदा गाउँ गाउँमा फेरि छुट्टै राजाहरू पनि उदय भए भनिन्छ, के यो हो त? यस्तै प्रश्नहरूको जिज्ञासालाई समाधान गर्नको निम्ति हामीले नगरपालिका सङ्घका अध्यक्ष तथा धुलीखेल नगरपालिकाका मेयर अशोक श्रेष्ठ ब्यान्जोलाई निमन्त्रणा गरेका छौँ। उहाँ हाम्रो आतिथ्यलाई स्वीकार गर्दै यहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरलाई यहाँलाई धेरै धेरै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
अशोक सर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
खुसी लाग्यो। अब यहाँ म कार्यक्रमलाई छोटो मिठो बनाउने प्रयास गरेको छु अशोक सर। म सिधा सिधी प्रश्नमा प्रवेश गर्छु।
हुन्छ।
अहिले एक किसिमले तीन तहको सरकार छ भनिन्छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यहाँहरूलाई यो प्रदेश सरकार अनि सङ्घीय सरकार र स्थानीय सरकार सँगै मिलाएर काममा जानको निम्ति चाहिँ कतिको सजिलो अप्ठ्यारो परिरहेको छ, त्यो अलिकति यहाँको अनुभव सेयर गरिदिनुहोस् हाम्रा दर्शकहरूलाई कृपया।
धन्यवाद। नेपालको सङ्घीयताको सिद्धान्तको आधारमा तीन तहको सरकारहरू प्रतिस्पर्धात्मक सरकार नभइकन यो तीन तहको सरकार चाहिँ एक अर्कासँग मिलेर काम गर्नुपर्ने सरकारको रूपमा हाम्रो संविधानले परिभाषित गरेको छ। जुन परिभाषामा तीनवटा सिद्धान्तलाई प्रतिपादन गरेको छ हाम्रो संविधानमा। एउटा सिद्धान्त सह अस्तित्वको सिद्धान्त, को-एक्जिस्टिङको सिद्धान्त छ, जसले तीन सरकारले एक अर्काको सरकारलाई सह अस्तित्व स्वीकार्ने र एक अर्कालाई सहयोग गर्ने भन्ने एउटा सिद्धान्त छ। अर्को समन्वयात्मक सिद्धान्तमा आधारित भएर तीन तहको समन्वयमा कुनै पनि कामहरू गर्ने। अर्को साझेदारी, एउटै सरकारले मात्र सबै नेपालको विकासको सम्भावना कम भएको कारणले तीन तहको सरकारको निर्माण भएको र तीन तहको सरकारले एकले अर्कालाई चाहिँ साझेदारीमा काम गर्ने भनेर साझेदारी, समन्वय र सहअस्तित्वको तीनटा सिद्धान्तले काम गर्ने जुन संविधानमा प्रारम्भ गरेको छ हाम्रो सिद्धान्त, त्यो सिद्धान्त अनुसार कानुन बनेको छ। त्यो कानुन मात्र बनेर पुगेको छैन। संविधानले तीन तहलाई एकल अधिकार, साझा अधिकार र तपाईँको अन्य कानुनहरूले राज्यका निर्देशक सिद्धान्त, मौलिक हकहरूले सृजना गरेका अधिकारहरू पनि निरूपण गर्नुपर्ने भएको हुनाले संविधानले परिकल्पना गरे अनुसारकै हाम्रो चाहिँ तीन तहको साझेदारी चाहिँ भएको छैन, तर प्रयत्नहरू जारी छ। एउटा निर्वाचन, एउटा पहिलो संविधानको कार्यान्वयनको यो पाटोमा एकैचोटि सबै कुरा हुन पनि सक्दैन, तर हाम्रो प्रयत्न छ यो समन्वय, सहअस्तित्व र साझेदारीको सिद्धान्तकै आधारमा हामी गयौँ भने हामीले सहज रूपमा हाम्रो नेपालका तीन तहको सरकारको अन्तर सम्बन्ध विकास गरेर नेपालको विकास गर्न चाहिँ सहज हुनेछौँ भन्ने मलाई लाग्छ।
यतिखेर नि यहाँ चाहिँ नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ अनि धुलीखेल नगरपालिकाको मेयर हुनुहुन्छ। यो दुईटा जिम्मेवारीलाई सँगसँगै लिएर चाहिँ जान कतिको सजिलो छ र कसरी यहाँले सँगै मिलाएर लगिरहनु भएको छ अशोक सर?
स्वाभाविक रूपमा धुलीखेल नगरपालिका नेपालकै एउटा चाहिँ नयाँ इनोभेसन र समुदायमा आधारित विकासको अवधारणा बोकेको आधुनिक नेपालको सहरको रूपमा हामीले चिन्छौँ। यसको ऐतिहासिक पृष्ठभूमि पनि धेरै लामो छ। राजा आनन्ददेवले स्थापना गरेको सहर हो। आफ्नै कला संस्कृति मौलिकता बोकेको यो सहर छ। यसको विकासका अभिष्टहरू पुरा गर्नका लागि काम गर्नुपर्ने जिम्मेवारी सँगसँगै संविधानले चाहिँ 293वटा नगरपालिका देशमा छन्। यी 293वटा नगरपालिकालाई समन्वय गर्ने, साझेदारी गर्ने, यसका चाहिँ नगरपालिकाहरूका अधिकार क्षेत्रहरू, यसका अटोनोमस, यसको डिसेन्ट्रलाइजेसन र यसको चाहिँ अधिकार निक्षेपणको क्षेत्रलाई मजबुत बनाउनका लागि एउटा छाता सङ्गठन नेपाल नगरपालिका सङ्घ छ। यो नेपाल नगरपालिका सङ्घले नगरपालिकाहरूको अधिकार, नगरपालिकाहरूको व्यवस्थापन, नेपालमा सहरीकरणको अवधारणालाई आधुनिक तथा हाम्रा परम्परागत सहरी अवधारणाहरूलाई समाजमा स्थापित गर्ने र सहरलाई इकोनोमी सेन्टरको रूपमा लाने, नेपाली जनताहरूको आर्थिक समृद्धिका क्षेत्रहरू तर्जुमा गर्नका लागि सङ्घले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूसँग, अन्तर्राष्ट्रिय नगरपालिकासँग सम्बन्धित सङ्घ संस्थाहरूसँग सहरी क्षेत्रका नयाँ नयाँ इनोभेसन र नयाँ नयाँ तपाईँको अनुसन्धानहरूलाई नेपालीकरण गर्ने र नेपाली समाजलाई त्यसलाई अनुकूलनतामा ल्याउनका लागि गरिने कामहरू हाम्रो प्रयत्नहरू जारी छन्। यो गर्नका लागि नेपाल नगरपालिका सङ्घको जिम्मेवारी पनि अहिलेको संविधान प्रारम्भ भइसकेपछि संविधानको एकल अधिकार, संविधानको साझा अधिकार अनुसार नगरपालिकाहरूलाई मजबुत बनाउने, उसको लबिङ गर्ने, उसको पैरवी गर्ने, उसको वकालत गर्ने र उसलाई बलियो बनाउने र नगरपालिकाहरूको मजबुत सँगसँगै नेपाली जनताहरूको मजबुतीकरणका लागि गर्नुपर्ने जिम्मेवारी र नगरपालिकाको कामको अवश्य पनि हामीले समन्वय गर्न जरुरी छ। यो समन्वयको जिम्मेवारी पाएको छु, यसमा म खुसी छु। त्यसैले मलाई अप्ठ्याराहरू धेरै हुन्छन्, ती अप्ठ्याराहरू चढेर नै हामी सप्ठ्यारोमा पुग्नुपर्छ। सप्ठ्यारोहरूले मात्र मानिसले सफल बनाउँछ भन्ने होइन। नेपाल दुखी छ, कमजोर छ, अझै पनि गरिबी छन्, विषमता छ, विकासका अन्धविश्वासहरू छ, आर्थिक सामाजिक रूपमा हामी पछाडि परेका छौँ। यो राष्ट्रलाई, यो नेपाली जनतालाई समृद्धिका लागि हरेक कष्टहरू सहेर पनि हामी अगाडि बढ्नुपर्छ। यो पुस्ताको समाजलाई, यो पुस्ताको, यो राष्ट्रलाई, यो पुस्ताको, यो युगलाई सबल बनाउनका लागि हामीले समय दिनुपर्छ, जीवन दिनुपर्छ। एउटा पुस्ताले दुःख नगरी अर्को पुस्ताले सुख पाउँदैन। हामी नेपालीहरूको जीवनलाई हामीले आजको युग अनुसारको परिवर्तनमा सबल बनाउनका लागि हजारौं कष्टहरू भोग्न तयार छु मेरो राष्ट्रको लागि।
अशोक सर, खुसी लाग्यो, यहाँले बहुत मजासँग चाहिँ प्रस्तुति राख्नुभयो। म फेरि पनि यसलाई एकचोटि दोहोऱ्याउन चाहन्छु हाम्रो दर्शकहरूलाई अझ बुझ्न सजिलो होस् भन्नको निम्ति। यहाँको दुईवटा जिम्मेवारी भइरहँदाखेरि खास गरी यहाँको केन्द्रीय जिम्मेवारी आफ्नो ठाउँमा छँदैछ, तर यहाँ धुलिखेल नगरपालिकाको मेयर भइसकेपछि त्यहाँका जनताहरू, त्यहाँका यहाँका शुभचिन्तकहरू, यहाँका भोटर्सहरू, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष सरोकार भएर उहाँहरूका कामहरूमा कतिको घुल्न भिल्न भिज्न पाउनु भएको छ भन्ने मेरो प्रश्न हो।
ए, यसमा त म नेपालको नगरपालिकाहरूमध्ये धुलिखेल नगरपालिका अत्यन्त विकासमा तीव्र चाहना भएको नगरपालिका हो। अहिले मैले 3 वर्षको दौरानमा सुरुको निर्वाचनमा 91.36% विकासको कामहरू गरेँ ए वार्षिक बजेटको। दोस्रो वर्ष निर्वाचित भएकोमा 92.57% काम गरेँ र कोभिडको यस्तो अवस्थामा संसार महामारीमा परेको बेला पनि धुलिखेल नगरपालिकाले 95.38% भौतिक पूर्वाधारको काम गर्यौँ र 79.26% आर्थिक प्रगतिको काम गर्यौँ। त्यसैले धुलिखेल नगरपालिकामा खुल्ला दिशामुक्त सहर घोषणा गर्यौँ, साक्षर सहर घोषणा गर्यौँ र 12वटा वडामध्ये 6वटा वडा सम्मान्य प्रधानमन्त्रीबाट चाहिँ बालमैत्री नगर वडा घोषणा भइसकेको छ। अब यो वर्ष फागुन 5 गते सिङ्गो नगरलाई बालमैत्री नगर घोषणा गर्दैछौँ। 1800 घरधुरीलाई गत साल पानी खुवायौँ, एक घर एक धारा घर घरमा पानी पुर्यायौँ। यो वर्ष 1100 घरधुरीलाई हामी पुर्याउँदैछौँ र नयाँ एकीकृत खानेपानी आयोजना 1 अर्ब 9 करोडको एसियाली विकास बैङ्कको योजना हामीसँग छ। त्यस्तै धुलिखेल बनेपा पनौतीलाई 24 घन्टा पानी खुवाउँदैछौँ र सबैको घरमा पानी पुगेको सहरको रूपमा, शुद्ध पानी पुगेको सहरको रूपमा धुलिखेललाई स्थापित गर्दैछौँ। प्रत्येक वर्ष एउटा वडामा एउटा पार्क बनाउने भन्ने, चिल्ड्रेन पार्क, तपाईँको चाहिँ मनोरञ्जन पार्क बनाउने उद्देश्य अनुसार अहिले 3 वर्षमा 36वटा पार्क धुलिखेलमा बनाएका छौँ र धुलिखेललाई पर्यटकीय सहरको रूपमा विकास गर्दै लाने योजनामा हामी सफल भएका छौँ। अब बाटो मैले 40 किलोमिटर बाटो पिच गरिसकेँ, 80 किलोमिटर नयाँ बाटोहरू हामी बनायौँ धुलिखेल नगरपालिकामा। शिक्षामा 16वटा विद्यालयहरू 10 करोड, 8 करोड, 6 करोडको गरेर हामीले विद्यालयहरू पुनर्निर्माण गऱ्यौँ। अब स्वास्थ्यमा धुलिखेललाई नेपालकै पहिलो स्वस्थ सहरको रूपमा एसडिजी गोल अनुसार हामीले चाहिँ सन् 2030 भित्र विश्वलाई नै गरिबी, अशिक्षा बाट हटाउने भनेर जुन उद्देश्य संयुक्त राष्ट्र सङ्घले लिएको छ, त्यो उद्देश्यमा सफल हुनका लागि हामीले जुन अभियान सुरु गर्यो, अहिले स्वस्थ सहर कार्यक्रम धुलिखेलमा सुरु भएको छ। अब कृषिमा धुलिखेलमा रणनीतिक योजना बनाएर एउटा उत्पादनको केन्द्र बनाउने भन्ने उद्देश्यका साथ काम अगाडि बढाइराखेका छौँ र यहाँको कृषि सम्बन्धी ठुलो अध्ययन अनुसन्धान भइरहेको छ। पानीमा अहिले धुलिखेल नगरपालिकाले 40 वर्ष अगाडिदेखिको हिस्ट्री, कस्तो पानीको जीवन जियो, अबका दिनमा कस्तो चुनौतीहरू आउँछ भनेर हामीले ठुलो अध्ययन गरेर भौगर्भिक अध्ययन, यहाँको चाहिँ water recharging system, community water drinking water प्रोसेसलाई कसरी मजबुत बनाउने भनेर काम गरिराखेका छौँ। यसरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन अनि औद्योगिक ग्राम बनाउँदैछौँ हामी धुलिखेल नगरपालिकामा। नेपालमा उत्पादन हुने सबै ह्यान्डिक्राफ्टहरूको, त्यो ह्यान्डिक्राफ्टहरूको औद्योगिक ग्राम नै धुलिखेलमा बनाउँदैछौँ। अहिले निर्माण कार्य भइरहेको छ। यसरी धेरै कामहरू हामीले गरेका छौँ र धुलिखेल नगरपालिकाको मेयरको हैसियतले यहाँको जनता, यहाँको समुदायले जुन एउटा विश्वास मलाई दिएको छ, त्यो विश्वास कायम गर्नका लागि म निरन्तर लागिरहेको छु। त्यसकारण मलाई धुलिखेलको काम गर्दा नगरपालिका सङ्घमा अप्ठ्यारो, नगरपालिका सङ्घको काम गर्दा धुलिखेलमा अप्ठ्यारो हुने स्थिति मैले पैदा गरेको छुइनँ। यो सन्तुलन कायम गर्न मैले प्रयत्न गरेको छु। आजको मितिसम्म म सफल भएको छु भन्ने मलाई लाग्छ।
खुसी लाग्यो अशोक सर, यहाँले फटाफट सटासट आफूले गरेका कामहरू राखिदिनु भयो, खुसी लाग्यो। अब यतिखेर नि अशोक सर, मैले एउटा सोध्न खोजेको प्रश्न के छ भने, खास गरी स्थानीय तहमा आफूलाई सहयोग गर्ने टिम अथवा पार्टीका कार्यकर्ताहरू बाहेक अन्यलाई चाहिँ अलिक अलोकतान्त्रिक खालको गतिविधि गरिन्छ, अलिकति पछाडि पार्ने प्रयास गरिन्छ, उहाँहरूलाई खासै प्रायोरिटीमा राखिँदैन भन्ने खालका गुनासाहरू सुनिन्छ। यहाँले चाहिँ त्यो गर्नुभएको छ कि छैन छोटकरीमा?
मैले के बुझेको छु भने म नेकपा एमालेबाट धुलिखेल नगरपालिकाको मेयरको रूपमा निर्वाचित भएको पक्कै हो। मलाई मेरो पार्टीले जिताउनका लागि मेरो पार्टीका कार्यकर्ता, नेता, सङ्गठनले धेरै ठुलो योगदान गरेको छ। यो अत्यन्त ऐतिहासिक जिम्मेवारी मेरो पार्टीले मलाई निर्वाह गरेर यहाँसम्म पुर्याएको छ। यसमा म गर्व गर्छु र सम्मान पनि गर्छु। तर म एउटा पार्टीको कार्यकर्ता हुँदा हुँदै पनि म निर्वाचित जनप्रतिनिधि नगरपालिकाको मेयर भनेको म धुलिखेल नगरवासीहरू सम्पूर्णको हो। त्यस कारणले गर्दा मेरो कुनै आग्रह पूर्वाग्रह छैन। मैले धुलिखेल नगरपालिकामा 63 जना निर्वाचित जनप्रतिनिधिहरूमा तपाईँको चाहिँ 52 जना जनप्रतिनिधि हामीले निर्वाचित हामी नगरपालिकामा हाम्रो पार्टीको छ। तर मैले हाम्रो विपक्षी दलको पार्टीका मानिसहरूलाई विभिन्न समिति उपसमितिहरूमा, लेखा समितिमा हामीले चाहिँ उहाँहरूलाई राखेका छौँ। नराख्दा पनि हुन्छ, तर मैले के भन्छु भने जहाँ विपक्षी हुन्छ त्यहाँ हाम्रा कमजोरीहरूलाई उसले चाहिँ ऐनाको रूपमा देखाइदिन्छ, जसले हामीलाई सच्याउन र सच्चिन मौका पाउँछ। त्यसैले लोकतन्त्रको सम्पूर्ण सुन्दर पक्ष भनेको आफूले गरेका कामहरू आफूलाई राम्रो लाग्छ र अरूलाई नराम्रो लाग्छ भने नराम्रो के हो भन्ने कुरा पहिचान गरेर सुध्रिने अवसर पाएको व्यवस्था हो। यो व्यवस्थामा हामीले विपक्षी दललाई सम्मान गर्ने र विपक्षका भावनाहरू बुझ्ने र आफूले गरेका कामहरूलाई स्थापित गर्नका लागि हामीले प्रयत्न गर्नुपर्छ। मेरो लागि सबै नागरिकहरू बराबर हुन्। मैले आजसम्म 3 वर्षको दौरानमा नगरपालिकामा नगरसभा, नगरका कार्यक्रममा सबै पार्टीका साथीहरूको सहयोग छ, विपक्षीहरूको एकदमै सहयोग र साथ छ। मैले सबैलाई मेरो आफ्नै पार्टीको बराबर सम्मान दिन्छु, समझदारी गर्छु र प्रत्येक वर्ष बजेट बनाउँदा विपक्षी दलका साथीहरूसँग सल्लाह गर्छु, साझेदारी गर्छु। उनीहरूलाई प्रत्येक वर्ष मिटिङ बोलाएर मैले छलफल गरेर यस्तो बजेट ल्याउँदैछु, यस्तो कार्यक्रम ल्याउँदैछु, तपाईँहरूका के क्रिया प्रतिक्रिया के छ भनेर समझदारी गरेर काम गर्ने गरेको छु। मेरो तर्फबाट कुनै पूर्वाग्रह र आग्रह राख्दिनँ, किनभने एउटा नगरपालिकाको मेयर सबैको मान्छे हो, उसले पक्षपात हुन जरुरी छैन। जो राजनीतिक रूपमा बुझ्दैन उसले पक्षपात गर्छ। नागरिकको देशको प्रधानमन्त्रीले पक्षपात गर्यो भने, देशको मुख्यमन्त्रीले पक्षपात गर्यो भने, देशको मेयरले पक्षपात गर्यो भने जनता विभाजित हुन्छ, विभाजनमा द्वन्द्व पैदा हुन्छ, द्वन्द्वले विकासलाई अवरुद्ध गर्छ। त्यसैले यो सिद्धान्तलाई मैले बुझेको छु। त्यसकारण मेरो आग्रह र पूर्वाग्रह होइन, समानताको दृष्टिकोणले सबै विपक्षीहरूसँग मिलेर गएको छु। धुलिखेलमा कुनै समस्या छैन। कहीँ कतै नगरपालिकाहरूमा विवादहरू भएको मैले थाहा पाएको छु। त्यहाँ पनि मैले आफूले गत साल म मधेसको 8वटा नगरपालिकामा विवाद भएको ठाउँमा गएर आफैले गएर मिलाएर नगरसभा गराउने काम गरेँ। त्यसैले मेरो सिद्धान्त यो बेला नेपालीहरू झगडा गरेर होइन, मिलेर देश विकास गर्नुपर्छ। युगौँदेखि पछाडि पर्यो, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, रोजगारमा हामी पछाडि परेका छौँ। यो पछाडि परेको देशलाई मिलेर मात्र, एकताबद्ध भएर मात्र हामीले समाधान गर्न सक्छौँ। त्यसैले मेरो एउटा सिद्धान्त छ, मैले चुनावमा भनेको छु, नेपालको विकासको लागि प्रज्ञा, शक्ति र एकता। प्रज्ञा, ज्ञानवान मानिसहरूको समाजमा भूमिका चाहिन्छ, प्रज्ञावान मानिसहरूको भूमिका चाहिन्छ। त्यसैले त्यो प्रज्ञावानहरू एक ठाउँमा आउनुपर्छ। शक्ति पनि निर्माण गर्नुपर्छ। ज्ञान भएर मैले धेरै पढेँ, धेरै जाने, मेरो श्रीमती मेरो छोराछोरीले मात्र खुसी बनाउने होइन, देशलाई युगलाई खुसी बनाउन हामीले प्रयत्न गर्नुपर्छ। त्यसैले हामीभित्र भएको शक्ति राष्ट्रको लागि समर्पित गर्नुपर्छ। यो शक्ति भएको र ज्ञान भएको मान्छेको एकताले नै समाज समृद्ध हुन्छ। त्यसकारण आजको आवश्यकता प्रज्ञा, शक्ति र एकता भन्ने मेरो चुनावी अभियान थियो। यो अभियानमा मैले सफल बनाउनका लागि मेरा प्रयत्न जारी छ। म विपक्षप्रति सकारात्मक मान्छे हुँ।
अशोक सर, मलाई खुसी लाग्यो यहाँका कुरा सुनेर। मलाई अलिकति एउटा प्रश्न गर्न मन लागेको के भने, गणतन्त्र पछाडि सिंहदरबार गाउँ गाउँमा गएका कुरा गरिन्छ, जनतालाई सुविधा दिनको लागि चाहिँ गाउँ गाउँमा सिंहदरबारको शक्ति पुर्याइयो भनिन्छ। तर सँगसँगै के आरोप लगाइन्छ भने सिंहदरबार सँगसँगै छोटे राजाहरूको पनि जन्म भए गाउँ गाउँमा भनिन्छ। यो चाहिँ यहाँलाई सत्य लाग्छ वा असत्य लाग्छ? यहाँ त मैले यहाँकै के नगरपालिका मात्रै कुरा गरिरहेको छुइनँ कि यहाँ नगरपालिका सङ्घको अध्यक्ष भएको हुनाले अन्य नगरपालिका पनि हेर्नु भएको छ, त्यहाँ यो खालका गतिविधिहरू देखिन्छन् देखिँदैनन्?
स्वाभाविक रूपमा तपाईँले भन्नुभएका प्रश्न, जिज्ञासा र त्यसका कुराहरू नेपाली समाजमा व्याप्त छ। तर मेरो अनुरोध छ, मैले 293वटा नगरपालिका मध्ये 177वटा नगरपालिकामा प्रत्यक्ष त्यहाँको चाहिँ गएर भेटेको छु। सबै नगरपालिका मेयर उपमेयरसँग मेरो प्रत्यक्ष अप्रत्यक्ष भेटघाट हुन्छ। केही नगरपालिकाहरूमा को बुझाइ के छ भने, हाम्रो नेपालको विकासको सन्दर्भमा कुरा गर्दा हामीले एकात्मक राज्यले मात्र नेपाली समाजको विकास हुन सकेन, एउटा मान्छेले मात्र नेपालको समाजको हित गर्न सकेन, एउटा मान्छे मात्र बुद्धि भएर नहुने रहेछ। एउटा मान्छे बुद्धि भएर हुने भए त 2500 वर्ष अगाडि भगवान बुद्ध जन्मिसकेको छ त। तर सबै नेपाली बुद्धिमान हुन सकेन, ज्ञानवान हुन सकेन। विनोद चौधरी संसारका अरबपति भइसकेको छ त, तर सबै नेपाली धनी हुन सकेन। त्यसकारणले मेरो सिद्धान्त छ, सबैलाई ज्ञानवान बनाउनुपर्छ, सबैलाई धनवान बनाउनुपर्छ, सबैलाई क्रिएटिभ बनाउनुपर्छ। सबै सक्षम भयो भने मात्र राष्ट्र सक्षम हुन्छ। यो यात्रामा हामी जानका लागि हामीले आफू बलियो छु भनेर छोटा राजा बन्ने सिद्धान्तमा कोही छन् भने यस्ता भ्रमहरूबाट हट्नुपर्छ। किनभने हामी भनेको जनप्रतिनिधि हो। लोकतन्त्रमा जनताले आफैले आफूले शासन गर्न नसक्ने भएको कारणले उसले आफ्नो प्रतिनिधि छानेर मेरो शासकीय काम तिमीले गरेर मेरो जीवन व्यवस्थापन गर भन्ने जिम्मेवारी दिएको हो। यो 5 वर्षको लागि दिएको हुन्छ, सदाका लागि दिएको हुँदैन। 5 वर्षपछि हामीले राम्रो काम गर्यो भने अनुमोदित हुन्छ, भएन भने हामी चुनावमा पछाडिन सक्छ, पार्टीले टिकट नदिन सक्छ खराब हो भने। त्यसैले राम्रो मान्छे बन्न प्रयत्न गर्नुपर्छ जनप्रतिनिधिहरूले, छोटा राजा बन्ने होइन। People is the servant of the people.
होइन, बन्ने होइन भन्ने कुरा त ठिकै छ, त्यो हामी पनि उठाउँछौँ, यहाँहरू पनि भन्नुहुन्छ।
जनताको चाहिँ नेता भनेको कार्यकर्ता बन्नुपर्छ,
होइन, छोटे राजा बन्नु हुँदैन भन्ने कुरा त छँदैछ अशोक सर।
जनताको चाहिँ सेवक बन्नुपर्छ। मेरो एउटा सिद्धान्त, जनताको सेवक बन्ने जनप्रतिनिधि मात्र सच्चा जनप्रतिनिधि हो। जनतालाई शासन गर्ने चाहिँ तानाशाह हो। त्यसै तानाशाह बन्न हामीलाई अधिकार छैन, हामी जनताको सेवक बन्नुपर्छ। म सबै जनप्रतिनिधि त्यही अनुरोध गर्छु। कहीँ कतै त्यस्तो काम गर्नु भएको छ भने मित्रहरू, हामीले नागरिकको हितको लागि नागरिकले दिएको मतले पदमा पुग्या हो। हाम्रो बाउबाजेको घरखेत बेचेर हामीले यो पदमा पुग्या होइन। त्यसैले यो गलत कर्म नगरौँ, सच्चा देशभक्त बनौँ, सच्चा नागरिक भक्त बनौँ भन्ने नै मेरो अनुरोध छ।
अशोक सर, म यतिखेर एउटा यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ र थुप्रैले यो कुरा अन्य मैले मिडियाहरूबाट पनि सुनेको छु, सामाजिक सञ्जालतिर पनि देखिन्छ। स्थानीय तहमा अहिले जति अधिकार दिइयो, रकमहरू पनि थुप्रै पठाइयो, तर त्यहाँ वास्तविक रूपमा पहिला जसरी हुने गर्थ्यो अहिले त्योभन्दा पनि बढी चरम रूपमा भ्रष्टाचार हुन्छ, त्यसलाई दुरुपयोग गरिन्छ र सर्टेन त्यो ठाउँका अब जान्ने बुझ्नेहरू खास गरी नगरपालिका अनि गाउँपालिकाका चाहिँ सेटिङमा अत्याधिक धेरै भ्रष्टाचार भएको छ भनिन्छ। यो विषयमा सत्यता चाहिँ पक्कै पनि छ। कति प्रतिशत सत्यता छ भनेर यहाँ विश्वास गर्नुहुन्छ?
म प्रतिशतमा विश्वास गर्दिनँ, म घटना र त्यसको परिवेशमा विश्वास गर्छु। अहिले नेपालमा भ्रष्टाचार छ भनेर हल्ला गरेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो। नेपालको सन्दर्भमा स्थानीय सरकारमा 3900वटा मुद्दा परेको छ, त्यहाँ निवेदन परेको छ भ्रष्टाचार भयो भनेर चाहिँ अख्तियारले सम्मान्य राष्ट्रपतिले दिएको प्रतिवेदनमा छ। मेरो चाहिँ अख्तियारले प्रश्न छ, अख्तियारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा परेपछि छानबिन गर्ने, कारवाही गर्ने र कारवाहीमा परेका मानिसहरू चाहिँ भ्रष्ट हुन्छ। छानबिन गरेको छैन, कारवाही गरेको छैन, अनि कसैले निवेदन दिँदैमा त्यसलाई भ्रष्टाचार गर्यो भनेर रिपोर्टमा राख्नु चाहिँ राम्रो कुरा होइन। किनभने प्रत्येक नगरपालिकाको जनप्रतिनिधि निर्वाचित हुँदा उसको तपाईँको प्रतिद्वन्द्वी अर्को मान्छे छ, उसले उसलाई सफल हुन दिँदैन, उसले त जहाँ काम गरे पनि भ्रष्टाचार गर्यो भनिदिइहाल्छ नि। अनि त्यो भन्नेको मान्छेले हालेको मुद्दाको आधार मात्र चाहिँ तपाईँको भ्रष्टाचारी साबित हुँदैन। अहिले अफवाह के छ, अब 3900 भन्दा बढी मुद्दा परेको छ स्थानीय सरकारमा, त्यहाँ भ्रष्टाचार छ भन्छ। भ्रष्टाचार भए कतिजना मेयरलाई समातेर जेल हाल्यो, कतिजना उपमेयरलाई समातेर जेल हाल्यो, कतिजना वडा अध्यक्षले समातेर जेल हाल्यो, कतिजना वडा सदस्यले समातेर जेल हाल्यो। एकजना मानिस पनि भ्रष्टाचारको मुद्दामा फसेको र परेको छैन। पर्यो भने जसले गल्ती गर्छ उसले सजाय भोग्छ।
हजुर सर, त्यो त तपाईँहरूको सेटिङ हुन्छ नि त्यहाँ, तपाईँहरू त्यहाँ पहिल्यै सेटिङ गरेका मान्छेहरू छन्, त्यसको तपाईँहरू व्यवस्था मिलाउनुहुन्छ, कसरी खाने तपाईँहरू बिलहरू तयार पार्नुहुन्छ। तपाईँहरू भनेको मैले तपाईँलाई भन्न खोजेँ होइन, मैले कुनै एकजना अमुक पात्रलाई भनिरहेको छु।
यो कुरा चाहिँ भन्ने कुरा मात्र हुन्, सत्यता यसमा छैन। तर के भन्दाखेरि भ्रष्टाचारी हुँदै भएको छैन भन्ने कुरा पनि होइन। जस्तो नगरपालिकाको 3 जना कार्यकारीहरू भ्रष्टाचारमा समातियो, 6 जना इन्जिनियरहरू समाते, होइन? हाम्रा केही कर्मचारीहरू नगरपालिकाका कर्मचारीहरू भ्रष्टाचारमा समातिएको पक्कै पनि हो। 8-10 वटा नगरपालिकाको मेयरहरूलाई भ्रष्टाचारको मुद्दा पनि परेको छ। केही ठाउँमा भ्रष्टाचारका घटनाहरू घटेका छन्, त्यसलाई कानुनी रूपमा चाहिँ हेरिएको छ र त्यो गल्ती गर्नेलाई सजाय पाउनुपर्छ। म यो भ्रष्टाचारको पक्षमा छैन।
भर्खरै हामीसँग एकजना दर्शकले राख्नु भएको छ, मैले अगाडि यहाँ स्क्रिनमा राखेको छु, एकजना अरबर अन्सारीले यहाँले पनि देखिरहनु भएको छ। यदि कुन गाउँपालिकामा भ्रष्टाचार भएको छैन भने म आज मर्न तयार छु भन्नुभएको छ। त्यो एउटा मैले प्रतिनिधि पात्रको रूपमा लिएको।
होइन, उहाँलाई मर्न कुनै जरुरी छैन। तपाईँले त्यो भ्रष्टाचार देख्नु भएको छ भने आजको मितिमा तपाईँले अख्तियारमा मुद्दा हाल्नुहोस्, मुद्दा हालेर अख्तियारले छानबिन गरौँ र उसले गल्ती गरेको छ भने उसको पदमुक्त हुने हो कि उसलाई जेल सजाय हुने हो कि उसलाई के हुन्छ हुन्छ। तपाईँले एउटा मान्छेले गल्ती गर्छ, तपाईँ मर्न तयार हुनुहुन्छ भने तपाईँको भावनात्मक पक्षले मात्र हुँदैन, तपाईँको वस्तुगत पक्ष बलियो हुनुपर्छ। वस्तुगत पक्षमा तपाईँ लड्नुहोस्। म आफै तपाईँले चुनौती दिन्छु, नेपालको कुनै पनि नागरिकले अशोक ब्यान्जोले 1 रुपियाँ भ्रष्टाचार गरेको छ भनेर तपाईँले प्रमाणित गर्नुहोस्। वा तपाईँले प्रमाण पनि गर्न जरुरी छैन, कसैले सार्वजनिक रूपमा भनोस् 1 रुपियाँ पैसा खायो भनेर, त्यो यो पदबाट जीवनभर राजनीतिबाट म सन्यास लिन्छु। मैले चुनावमा
अशोक सर, मैले यहाँलाई आरोप लगाएको होइन कि म यहाँ चाहिँ यो नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष भएको हुनाले इन जेनरलमा यस्ता समस्याहरू छन् भन्ने विषयलाई मैले उठान गर्न खोजेको अशोक सर।
होइन, त्यो विषयलाई मैले प्रश्न पारिसकेँ कि हाम्रो देशमा केही ठाउँमा भएका भ्रष्टाचारहरू सरकारले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, सतर्कता केन्द्रले छानबिन गरेर समातेको छ, यो पक्कै हो।
हजुर
त्यसैले म शून्य छ भ्रष्टाचार भन्दिनँ। हाम्रो भ्रष्टाचार केही छ, हाम्रा कर्मचारी तन्त्रमा, हाम्रो चाहिँ व्यावसायिक क्षेत्रमा हाम्रा जनप्रतिनिधिहरू कहीँ कतै यसमा फँसेका छन्। तर मेरो एउटै मात्र कुरा के हो भने वस्तुगत कुरा गरौँ, भावनात्मक कुरा नगरौँ। एउटा जनप्रतिनिधि खराब भयो भन्नेमा सबै नगरपालिकाका मेयर खराब, एउटा गाउँपालिकाको अध्यक्ष खराब भयो भने सबै गाउँपालिका अध्यक्ष खराब, एउटा नेपाली फटा भयो भने सबै नेपाली फटा हुन सक्दैन। त्यसैले जसले गल्ती गर्यो उसलाई हामीले कारवाही गरौँ, जसले गल्ती गर्छ उसको अनुसन्धान गरौँ र ती गल्ती गर्नेलाई हामीले कानुनी रूपमा टुङ्ग्याउनुपर्छ। तर हाम्रो चाहिँ के छ भने बाटोभरि, चोकभरि, गल्लीभरि बसेर भ्रष्टाचार छ भन्छ, यो नगरपालिका गाउँमा भ्रष्टाचार भयो भनेर हामी मुद्दा हाल्दैनौँ, हामी अध्ययन अनुसन्धान गर्दैनौँ। भावनात्मक कुरा गरेर मात्र हुँदैन, वस्तुगत कुरा गरौँ, भ्रष्टाचार अन्त गर्नुपर्छ भन्ने कुरामा मेरो पनि सबैसँग एकामत छ, एक भावना छ।
अशोक सर, यतिखेर नि जब हाम्रो गाउँ विकास समिति, गाउँपालिका अनि त्यसै गरी नगरपालिका विकास हुन्छ, त्यसै गरी विकासको क्रम बढ्दै बढ्दै नेपाल विकास हुने हो। यस्तो गर्नका लागि, खास विकास हुनका लागि तपाईँ स्थानीय स्तरमा पनि बसेर काम गरिरहनु भएको छ, त्यहाँका खास चुनौतीहरू के छन्? तपाईँहरूलाई आर्थिक सङ्कट त पक्कै पनि पर्छ, तपाईँहरूलाई बढी अझै आर्थिक अवस्था जरुरी छ जसले गर्दा धेरै विकास गर्न सकिन्छ। यस्ता यहाँकाहरूका समस्या के हुन् र ती समस्याका समाधानका लागि यहाँ अलिकति बौद्धिक व्यक्ति भएको हुनाले, एउटा जिम्मेवार मेयर भएको हिसाबले छोटकरीमा समस्याहरू के छन् र समाधानका उपायहरू के छन्, अलिकति छोटकरी बताइदिनुहोस् न, खास गरी स्थानीय तहका।
अब धन्यवाद। अब मुख्य समस्या भनेको हाम्रो तीनटा किसिमको समस्या छ। एउटा चाहिँ नेपालको बजेट पहिलो पटक संविधानले कमसेकम 52% अधिकार स्थानीय सरकारले जिम्मेवारी संविधानले दिएको भए तापनि हामीले 22% 23% भन्दा बजेट पाएका छैनौँ।
त्यसैले नेपाल सरकारले स्थानीय सरकारलाई अझ बजेट बढाउनुपर्छ भन्ने एउटा कुरा हो। दोस्रो कुरो, हाम्रो देश गाउँ नै गाउँले भरिएको देश हो। एउटा बस्ती हुन्छ, एउटा गाउँ हुन्छ, एउटा घर हुन्छ, एउटा साना साना डाँडा र बस्तीहरूमा हामी छरिएर बसेका छौँ। विकास हामीलाई जति पैसा भए पनि पुग्दैन। एउटा घरमा बाटो पुर्याउनु पर्यो, बत्ती पुर्याउनु पर्यो, ढल पुर्याउनु पर्यो, त्यहाँ खानेपानी पुर्याउनु पर्यो। त्यसैले अब हामीले हिजोको 60को दशकमा जहाँ जनता छ त्यहाँ विकास भन्ने अवधारणा थियो। अब अहिले आधुनिक विकासको जमानामा जहाँ विकास छ त्यहाँ जनता ल्याउने प्रयत्न हामीले गर्नुपर्छ। त्यसो भयो भने एउटा ठाउँमा हामीले 1000 रोपनीमा टाउन प्लानिङ गरिदियो भने त्यहाँ ढल 100 मिटर 200 मिटर बनाए पुग्यो, बत्तीका काम, टेलिफोनका काम, ढलका काम, पिचका काम थोरै गरेर पुग्छ। तपाईँ 100वटा गाउँमा घरमा बाटो पुर्याउने हो भने करोडौँ खर्च हुन्छ। तर तपाईँले एउटा चाहिँ 500 रोपनी, 400 रोपनी, 1000 रोपनीमा टाउन प्लानिङ गर्ने कम खर्चमा तपाईँले सहरी सुविधा दिन सक्छौँ। त्यसैले जहाँ विकास छ त्यहाँ जनता ल्याउने प्रयत्न हामीले गर्नुपर्छ। त्यो गर्नका लागि हामीले योजनाबद्ध विकासको अवधारणा अगाडि बढाउनुपर्छ। हाम्रो नेपालमा समस्या के छ भने जनताले माग्न आएपछि नेताले बजेट दिने, नेताले बजेट दिइसकेपछि त्यो काम गर्ने यो प्रणाली छ। यो प्रणाली अन्त गरेर कति वर्षभित्रमा गरिबी हटाउने, कति वर्षभित्रमा सबैको घरमा पानी पुर्याउने, शिक्षा पुर्याउने, बाटो पुर्याउने, स्वास्थ्य पुर्याउने, सबै नागरिक श्रम सिपबाट तपाईँ बलियो कति वर्षभित्र बनाउने भनेर योजनाबद्ध विकास केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले बनाउनुपर्छ। त्यसो भयो भने हामीले योजनाबद्ध ढङ्गले हाम्रा विकासका उपलब्धिहरू लिन सक्छौँ। अहिले चाहिँ माग्न आएपछि दिने, डिमान्डको आधारमा डेभलपमेन्ट गर्ने चलन छ। हामीले इन्ट्रेस्टको आधारमा, लक्ष्य प्राप्त गर्ने आधारमा योजनाबद्ध विकासको अवधारणा हामी अगाडि बढाउनुपर्छ। र स्थानीय सरकारहरू केवल विदेशीले, प्रदेश सरकारले, सङ्घ सरकारले दिएर बजेटमा मात्र चल्ने होइन। हामी आफैले नगरपालिकाको बजेट बढाउनका लागि जनताको अर्थतन्त्र बलियो बनाउने, जनताको आर्थिक जीवन बलियो बनाउने, खालि बाटो घाटो पुल पुलेसा मात्र होइन, व्यक्तिको जीवनमा समृद्धि कसरी ल्याउन सकिन्छ, सशक्तिकरण कसरी गर्ने, उसलाई क्षमतावान कसरी बनाउने, उसको आर्थिक जीवन बलियो बनाउने, उसको सिप विकास कसरी गर्ने, उसको चाहिँ उद्यमशीलतालाई कसरी विकास गर्ने, इन्टरप्रिनरसिप भएको नागरिक हामीले जन्मायो भने आर्थिक जीवन नेपालभित्र नै सृजना हुन्छ। नेपालभित्र आर्थिक जीवन सृजना भयो भने विदेशबाट ल्याएर खानु पर्दैन, हाम्रो पैसा हामीसँगै बस्छ। हाम्रो देशको उद्योग क्षेत्रमा, कृषिमा, पर्यटनमा, हाइड्रो पावरमा हामीले चाहिँ हाम्रो देशको सिँचाइका कुराहरूलाई हामीले बढावा दिएर नेपालको अर्थतन्त्रमा नेपाली आत्मनिर्भर बन्यो भने हाम्रो विकासको सम्भावना हुन्छ। हामी विकास त गर्छौँ, तर के हुन्छ भने हामीले चाहिँ लुगा किन्दा विदेशको किन्छौँ, खानेकुरा किन्दा विदेशको किन्छौँ, कुनै पनि इक्विपमेन्ट विदेशको किन्छौँ भने जति कमाए पनि हामीले विदेशमै पैसा पठाउँछौँ। विदेशबाट पैसा आएर मात्र नेपालमा पुग्दैन, हाम्रो पैसा पनि उता गइराखेको छ। त्यसैले नेपालको पैसा विदेशमा नजाने, नेपालको पैसा नेपालमै आत्मनिर्भर हुने प्रणालीमा हामी हिँड्यौँ भने तीन तहको सरकारले यो जनताको गरिबी हटाउने, जनताको अशिक्षा हटाउने, जनतालाई क्षमतावान बनाउने, जनतालाई सिपयुक्त बनाउने, जनतालाई उद्यमशील बनाउने काममा हाम्रो प्राथमिकता हुन्छ। हाम्रो बुझाइ के छ भने बाटो बनाएपछि विकास भयो, भवन बनाएपछि विकास भयो भन्ने बुझाइ छ। त्यति मात्र होइन, मान्छे बनाएपछि विकास हुन्छ। मान्छे चाहिँ असक्षम छ भने भवन राम्रो भएर हुँदैन, मान्छे चाहिँ गरिब छ भने पिच बनाएर हुँदैन। त्यसैले जनताको इकोनोमीलाई पहिलो प्राथमिकता राखेर हामी अगाडि बढ्यो भने विकास चाहिँ त्यसरी हाम्रो द्रुत गतिमा हामी प्राप्त गर्न सक्छौँ। हामी गणितको हिसाबले सङ्ख्यात्मक विकासको होइन, अब हामी गुणात्मक विकासमा जानुपर्छ। यो गुणात्मक विकासको लागि अबको नगरपालिकाहरूको, अबको गाउँपालिकाहरूको, अबको प्रदेश सरकारको, अबको सङ्घ सरकारको आफ्नो बजेट तपाईँको चाहिँ 50% भन्दा बढी जनताको अर्थतन्त्र बलियो हुनेतर्फ हामीले ध्यान दियौँ भने चाहिँ हामी हाम्रो देशलाई राम्रो बनाउन सक्छौँ। यस्तो योजना पद्धति नगरपालिकाहरूको लागि आवश्यक छ, यस्तो योजना पद्धति हाम्रो सहरहरूलाई आवश्यक छ भन्ने
अशोक सर, मलाई खुसी लाग्यो। तपाईँले यहाँ अहिले स्क्रिनमा एउटा प्रश्न देखिरहनु भएको छ।
मैले त्यहाँ पढ्न पाइराखेको छुइनँ।
धुलिखेल हस्पिटलको त्यो मैले बुझिनँ, सिरिन्ज लगायत नखुवाउनिया चिजहरूको पाँचखलको खेतमा भेटाउनुमा मेयर साहबको के प्रतिक्रिया छ भनेर एउटा प्रश्न सोध्नु भएको छ। मैले
कस्तो कस्तो?
धुलिखेल हस्पिटलको सेरेङ्गा लगायतका नखुवाउने चिजहरू पाँचखलको खेतमा भेटाउनुमा मेयर साहबको के प्रतिक्रिया छ भन्नुभएको छ। यो ठिक छ, यो प्रश्नतिर हामी नजाउँ। अब अर्को एउटा म यहाँको पार्टीतिर जोडेर अलिकति प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न फेरि उहाँले दोहोऱ्याउनु भएछ भने हेरौँला।
हजुर भन्नुहोस्।
यहाँको पार्टी चाहिँ अब विभाजन भइसक्यो, त्यो विभाजनको प्रभाव चाहिँ तपाईँहरूको स्थानीय तहमा चाहिँ कस्तो परेको छ अहिले?
स्वाभाविक रूपमा एउटा राजनीतिक दल चाहिँ तपाईँको विभाजन हुँदा त्यसको असर पर्ने त स्वाभाविक हो, त्यो नपर्ने कुरा त हुँदै होइन। तर मलाई के लाग्छ भने हामीले दुईटा कुरालाई केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ नेपालमा हुने राजनीति राजनीतिक नेतृत्वको फाइदाको लागि हो कि नेपालमा हुने राजनीति नेपाली जनता र नेपालको लागि हो? आजको नेपालको परिदृश्यमा देखा परेको राजनैतिक घटनाक्रम वा नेपाल कम्युनिस्ट पार्टीमा परेको विवाद भनेको नेपालको हितको लागि होइन। यो अहिले कमरेड प्रचण्ड र कमरेड माधव नेपालले केपी ओलीलाई जुन आरोपहरू लगाएर यो राज्य सत्ताबाट बहिर्गमन गराउने जुन प्रयत्न गरेको छ, यसले नेपाली जनतालाई हित हुँदैन, यसले नेपालको विकासमा पनि हित गर्दैन। किनभने नेपालको इतिहासमा हामीले पटकौँ पटक नाकाबन्दी भोगिरहेका थियौँ भारतको कारणले। आज त्यो नाकाबन्दी भारतले गरेकोमा डटेर नेपाललाई नाकाबन्दीबाट मुक्त गराउनका लागि भारतसँग राजनैतिक रूपमा सक्षम नेतृत्व त केपी ओलीले दिएको हो नि।
अशोक सर, म त्यो बुझेँ।
त्यति मात्र होइन, भारतले फेरि पनि दुःख दिन सक्छ, भारतले फेरि पनि दुःख दिन सक्छ भने चीनसँगको नाका खोल्ने, पारवण सन्धि गर्ने, 14वटा सन्धि गरेर नेपाललाई अब कुनै पनि देशले नाकाबन्दी गर्न नसक्ने स्थिति गर्यो भने पनि एउटाको विकल्प अर्को छ भन्ने स्थिति सिर्जना गर्ने काम त केपी ओलीले गर्यो नि।
मैले केपी ओलीको बारेमा भन्दा पनि अशोक सर, मैले यहाँ ठ्याक्कै पार्टी विभाजनको
140 42 वर्ष 46 वर्षदेखि हाम्रो देश हराएको थियो, त्यो हराएको देश लिम्पियाधुरा कालापानी त नेपालको हो भन्ने कुरा प्रमाणित गर्ने काम त केपी ओलीले गर्यो नि। नेपालमा विकासका ठुलो अवधारणा, नेपालका सम्भावना विकासका कुराहरू अबको 20-25 वर्षपछि केपी ओली ठिक भन्ने स्थिति सिर्जना हुन्छ। आज ठुला योजनाको कल्पना गरे होला, आज विशाल योजनाहरू रेलका कुरा गरे होला, आज चाहिँ ठुल्ठुला हाइड्रो पावरको कुरा गरे होला, आज काठमाडौँ नेपालका ठुल्ठुला सहरको औद्योगिक विकासका कुरा गरे होला। तर ती कुराहरू आज केवल गफ मात्र होइन, 20 वर्षपछि नेपाल त्यही ठाउँमा पुग्छ जहाँ केपी ओलीले आज भनिरहेको छ। यस्तो राजकीय प्रणालीलाई स्थापना गर्ने, विकासले प्रधानता दिने, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको रक्षा गर्ने, नेपाली जनताको गौरव बढाउने काम गर्दा गर्दै पनि यो सरकारलाई दुःख दिन्छ भने त्यो दुःख दिने हाम्रो विपक्षी दल होइन नि, आफ्नै दलभित्र हो। त्यो आफ्नै दलभित्रको सरकार दुई तिहाईको नजिक पहिलो पटक कम्युनिस्ट पार्टीको पुगेको छ। यस्तो अवस्थामा चाहिँ त्यो कमजोर बनाउने काम गर्छ भने त्यो काम नेपालको हितमा होइन। केपी ओलीको विरोध गर्न उहाँले पाउनुहुन्छ, त्यो प्रजातन्त्रको अधिकार हो। तर आफ्नै पार्टीले ल्याएको मतलाई टुङ्ग्याउनेतर्फ पुर्याउनलाई जुन दबाव सृजना गर्यो, त्यो दबाव सृजना गर्नु भनेको केपी ओलीको विरुद्ध होइन, नेपाल राष्ट्रको विरुद्ध हो भन्ने मैले मेरो ठहर छ र त्यसकारण उहाँको कदमप्रति मेरो घोर भर्त्सना छ।
मेयर साहब, मैले यहाँ अहिले मैले चाहिँ केपी ओली गुट अथवा माधव प्रचण्ड गुटको पक्ष विपक्षमा तर्क गरिरहेको छैन। मैले के गर्न खोजिरहेको, मेरो प्रश्न के हो भने मेयर साहबलाई खास गरी जुन जुन यहाँहरूको पार्टी केन्द्रमा आएको विभाजन छ त्यसको प्रभाव चाहिँ स्थानीय स्तरमा चाहिँ कस्तो परिरहेको छ, त्यहाँका जनताहरूको प्रतिक्रिया के छ भनेर मैले मेयर साहबसँग बुझ्न खोजेको छोटकरीमा।
हजुर
मेरो प्रश्न सुन्नुभयो?
हजुर, अलि स्वर सानो आयो तपाईँको,
मेरो स्वर सानो आयो, अहिले सुनिरहनु भएको छ?
अलि स्वर सानो आयो सर,
मेरो त्यस्तै छ, सुनिरहनु भएको?
स्वर अलि सानो आयो तपाईँको,
अहिले के छ सर? अहिले सुन्दै हुनुहुन्छ?
स्वर अलि सानो आयो, भन्नुहोस् त फेरि सर।
मैले खास भन्न खोजेको चाहिँ तपाईँहरूको पार्टी केन्द्रीय पार्टी विभाजनको कारणले स्थानीय स्तरमा चाहिँ जनताहरूमा, कार्यकर्ताहरूमा कस्तो खालको मनोवैज्ञानिक प्रभाव परिरहेको छ, उहाँहरूको छलफल कस्तो चलिरहेको छ, तपाईँहरू विभाजन गरेर तपाईँहरू पार्टी कार्य साना गाउँ गाउँका गाउँपालिकाका पार्टी कार्यालय पनि खोसाखोस गर्नलाई, झन्डा तानातान गर्न त त्यहाँ के खालको वातावरण बनिरहेको छ भने मैले स्थानीय अवस्था के छ भनेर छोटकरीमा बुझ्न चाहेको मेयर साहब।
अब स्थानीयमा केन्द्रमा जस्तै विभाजित मानसिकता पुगेको छ प्रत्येक तहमा, गाउँदेखि सहर काठमाडौँसम्म चाहिँ सबै मानिसहरू अहिले विभाजित छ। विभाजनले एउटा नेपाली समाजलाई रूपान्तरण गर्नका लागि नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको सरकारले केही गर्छ भन्ने विश्वास छ, त्यो कुठाराघात हुँदैछन्। पार्टीहरूको बेमेलले गर्दाखेरि काङ्ग्रेसले त गर्न सकेन देश विकास गर्न, किनभने उनीहरू सधैँ झगडा गरे, उनीहरूले दुई तिहाईको सरकार टिकाउन सकेन, उनीहरूले बहुमतको सरकार टिकाउन सकेन, उनीहरूले ठुल्ठुलो कामहरू जुन जिम्मेवारी लिएको थियो त्यो गर्न सकेन। अब कम्युनिस्ट पार्टीले गर्छ भनेर गरेको विश्वास पनि आज कमजोर भएको अवस्थामा नेपाली जनता पार्टीहरू कमजोर छ, मनस्थिति उनीहरूको एकदम असन्तुलित भइरहेको छ। यो अवस्था सृजना गर्नु यो पार्टीका नेतृत्वहरूको कमजोरी हो भन्ने मलाई पनि लाग्छ। र नेपाली जनतालाई उत्साहित बनाउने, उनीहरूलाई चाहिँ क्षमतावान बनाउने, उनीहरूको चाहिँ भावनाहरूलाई चाहिँ गौरवान्वित बनाउनु पर्ने आजको जिम्मेवारीमा नेताहरूको व्यक्तिगत स्वार्थले गर्दाखेरि यो समस्या जुन पैदा भएको छ, यसमा नेपाली समाज मात्र होइन, नेपालका विदेशमा बस्ने साथीहरू पनि त्यत्तिकै चिन्तित हुनुहुन्छ। हामी स्थानीय सरकारमा काम गर्ने जनप्रतिनिधिलाई झनै गाह्रो छ, किनभने सँगै मिलेर हिँडेका साथीहरू आज एक अर्काबाट चाहिँ मुख फर्काएर हिँड्नुपर्ने स्थिति सिर्जना भएको छ। यसले हाम्रो विकासमा इम्प्याक्ट पर्छ, यसले हाम्रो राजनीतिक संरचनामा इम्प्याक्ट पर्छ, यसले समाजको रूपान्तरणमा इम्प्याक्ट त पर्छ नै। तर पनि हामीले अब माथि झगडा गर्यो तल झगडा गरेर बस्नु हुँदैन। एउटा मान्छे बिग्रियो भनेर त्यो बिग्रेका मान्छेको पछाडि हामी लाग्ने होइन। हामी देशको भविष्य, देशको सपना, देशको आधारहरू निर्माण गर्नका लागि हामी एक भएर हिँड्नुपर्छ भनेर हामीले नगरपालिकाले सबै नगरपालिकाका मेयर उपमेयरहरूलाई माथि जे जे होस् हाम्रो विकासमा चाहिँ हामी यसलाई इम्प्याक्ट पार्न दिनु हुँदैन, यो पक्षमा हामी हिँड्नु हुँदैन। किनभने हामीले जनताले निर्वाचित गरेको 5 वर्ष हो। यो 5 वर्षको अवधिमा विकास गरेर हाम्रो नेतृत्व स्थापित गर्ने, विकास गरेर जनतालाई खुसी बनाउने, विकास गरेर जनताका भावनाहरूलाई चाहिँ उच्च मनोबल बनाउने हो। हामी विभाजित हुनुहुन्न भनेर हामीले अभियान चलाएका छौँ। हामी विभाजनको स्थितिमा सकेसम्म नपुगौँ भन्ने कुरामा छौँ।
जनताहरूसँग भोट माग्न जाँदाखेरि त अब तपाईँले नै चाहिँ आदर गर्नुभएको अहिलेको प्रमुख सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब वैशाख 17 र 27 गते चुनाव घोषणा गरिसक्नु भएको छ। यद्यपि चुनाव हुन्छ हुँदैन थाहा छैन। तपाईँहरू जनतासँग चुनावमा भोट माग्न जाँदा चाहिँ हाम्रा माधव कमरेडले बिगारे, हाम्रा प्रचण्ड कमरेडले बिगारे भन्दै गीत गाउँदै जानुहुन्छ फेरि?
होइन, यस्तो हो। अब यसको राजनीतिक निकास हो हामीले खोज्ने भनेको। राजनीतिक निकास के हो भने नेपालको स्थिर सरकारको जुन आवश्यकता थियो, अस्थिर सरकारको कारणले हाम्रो देशको विकास आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक विकास हुन सकेन। स्थिर सरकारको हामीले आवश्यकता महसुस गर्यौँ, नेपाली जनताले त्यही अभिमत प्रकट गर्यो। त्यो अभिमतलाई कायम गर्न नसक्नु भनेको चाहिँ नेतृत्वमा भएको कमजोरीको रूपमा हामीले लिनुपर्छ।
स्थिर सरकारको लागि त हामीले दिएको थियौँ भन्ला नि त जनताहरूले।
अब हामीले यो चुनावले यो सरकार गिराउनका लागि खेलेका भूमिकाहरू कसको गल्ती बढी छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो बुझाउने कुरा जनतामा हामी पुर्याउनै पर्छ, ताकि भोलि अर्को सरकारभन्दा यस्तो गल्ती नगरौँ। उसले चुनौती सामना गर्नुपर्छ। नेपालमा राजाहरूको शासन अन्त भयो, पञ्चहरूको शासन अन्त भयो। बहुदलमा हामीले व्यक्तिभित्र अन्तर्निहित स्वतन्त्रता र उसको क्षमताले देश विकास गर्छ भन्ने विश्वास गरेका थियौँ। त्यो अन्तर्निहित क्षमता र विकासले जनताको प्रस्फुटित हुन नदिन माथि बसेका केही नेताहरूको मात्र निर्णयले देश चलाउन खोज्यो। त्यो नेताहरूको बपौटी होइन, राष्ट्र नेपाली जनताहरूको नासो हो। नेपाली जनताहरूको नासोलाई उसको इच्छा अनुसार मात्र चल्ने चलाउने कुरालाई हामीले जनताबाट काउन्टर दिनुपर्छ। यो काउन्टर दिन सक्यो भने नेताहरू तानाशाही हुन सक्छ। नेताहरूको तानाशाही एउटा पार्टीभित्र आफैले निर्वाचित आफ्नै पार्टीको सरकार गिराउनका लागि खेलिने खेल भनेको यो अस्वस्थ र गैर राजनीतिक कुरा हो। यस्तो चिजलाई हामीले जनताको बिचमा पुर्याउनुपर्छ र कुनै पनि मान्छेले अब देशको शासनलाई आफ्नो स्वार्थमा प्रयोग गर्न नसक्ने स्थिति सिर्जना गर्नुपर्छ। देशी विदेशीको खेल पनि छ यहाँ, यो कुरा पनि हामीले छोड्नुहुन्न भन्ने मलाई लाग्छ।
अशोक सर, साह्रै खुसी लाग्यो। हामी लगभग लगभग आधा घन्टाको तयारी गरेका थियौँ, हामी लगभग 40 मिनट जति बोलिसकेका छौँ। यहाँको अमूल्य समयका लागि म आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा छोटकरीमा धुलीखेल नगरपालिका, धुलीखेल सहित सिन्धुपाल्चोक, पाल्चोक, काभ्रे प्लान्चोक सहित यहाँका क्षेत्रमा काम गर्ने नगरपालिकाका, गाउँपालिकाका मेयरहरू, उपमेयरहरू सहित सबैलाई सम्बोधन गर्दै देश विदेशमा रहेका यहाँका मित्रजनहरूलाई सम्झँदै छोटकरीमा के भन्न चाहन्छ, अत्यन्त छोटकरीमा विचार राखिदिनुहोस् न अन्त्यमा।
म के भन्न चाहन्छु भने नेपालमा सङ्घीयताको प्रारम्भ भएको छ, सङ्घीयताको पहिलो वर्ष हो। हामीले धेरै काम गर्नुपर्नेछ। एउटा निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले 50-60 भन्दा बढी कानुनहरू बनाउनु पर्नेछ नयाँ संविधान अनुसार, र हामीले तीन तहको सरकारसँग समन्वय र अन्तर सम्बन्ध विकास गर्नुपर्नेछ। नेपाली जनताहरूको विकासको भोक, विकासको प्यास छ, त्यो विकासको भोक र प्यास मेटाउनका लागि हामीले दिलो ज्यान दिएर राष्ट्र निर्माणमा हामी लाग्नुपर्नेछ र गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, अन्य देशको तुलनामा नेपाल सधैँ गरिबको देश, कमजोरको देश भनेर हामीले भन्ने होइन। अब नेपाल समृद्धि देश हो, कला संस्कृति साहित्य र उद्योग धन्दा व्यापार व्यवसायमा आत्मनिर्भर देश हो। नेपाली समाजको समुन्नति र विश्व सामु हामीले आफ्नो देशलाई आर्थिक रूपमा पनि गर्विलो देश बनाउनका लागि आजको युवा पुस्तालाई हामीले अगाडि बढाउनुपर्छ। देशमा भएको 42% युवाहरू, त्यसलाई क्षमता विकास गर्ने, त्यसलाई योग्यता विकास गर्ने, त्यसलाई सिपयुक्त बनाउने, त्यसलाई उद्यमशीलतामा लाने र देशको विकासमा जो जहाँ छ त्यहाँबाट चाहिँ योगदान पुर्याउनका लागि तीन तहको सरकारले काम गर्नुपर्छ। त्यसभन्दा पनि बढी जनताको घर दैलोमा बसेको सरकार, जनताको घर नजिक बसेको सरकार, घर आँगनको सरकार, स्थानीय सरकार सबल, सक्षम र इमान्दार हुनुपर्छ। हामी जनप्रतिनिधिहरू र हाम्रो नगरपालिका गाउँपालिका पारदर्शी हुनुपर्छ, उत्तरदायी हुनुपर्छ र जवाबदेही हुनुपर्छ। जवाबदेहिता बिना हामीले राष्ट्र चलाउन सक्दैनौँ, उत्तरदायित्व बिना हामीले राष्ट्रलाई समृद्ध बनाउन सक्दैनौँ, पारदर्शी बिना हामी इमान्दार हुन सक्दैनौँ। पारदर्शी भयो भने सबै जनताले थाहा पाउँछ, ह्याङ्की प्याङ्की हुँदैन। उत्तरदायी भयो भने हामीले त्यो राष्ट्रको जिम्मेवारी हामी वहन गर्न सक्छौँ र राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने हुन्छ। जिम्मेवार भयो भने, गल्ती भयो भने मेरो गल्ती भयो, मैले क्षमा माग्ने, मेरो गल्ती भयो अब गल्ती नगर्ने भन्ने, राम्रो भयो भने अझ राम्रो गर्छु भन्ने भावनाका साथ अगाडि बढाउनुपर्छ। डेमोक्रेसीको सुन्दरता भनेको पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व हो। यो तीनटा कुरामा जनप्रतिनिधि रहन सक्यौँ भने राष्ट्रले छिटोभन्दा छिटो हामी गरिब राष्ट्रबाट विकसित राष्ट्रमा हामी पुग्न सक्छौँ। नेपाल समाजको सम्भावना र विकासको धेरै आधारहरू छ। हामीले गिल्ती गरेर, हामी कमजोर भनेर, हामी कमजोर देश भनेर, कमजोर नागरिक भनेर हामी हिंताबोधबाट बाँच्नु पर्दैन। इतिहासमा गर्व गर्न लायक हाम्रा पुर्खाहरूले दिएको छ। प्रकृतिले यस्तो सुन्दर उपहार दिएको छ, हिमाल, तराई, पहाड, सुन्दर नदीहरू दिएको छ, जसले हामीले पर्यटकको विकास र ऊर्जाको विकास गर्न सक्छौँ। पुर्खाहरूले पशुपति, पचपने झ्याले दरबार, बसन्तपुर दरबार, स्वयम्भू यस्ता विश्वका ठुल्ठुला सम्पदाहरू दिएको छ। भगवान बुद्ध जन्मेको देश हो, वीरहरूको देश हो। यो गर्वित देशमा आजको पुस्ता चाहिँ अर्काको गुलामी होइन, स्वाधीन नागरिक भएर बाँच्नका लागि हामीले काम गर्नुपर्छ। नेपालको स्वाधीनता झुक्न दिनुहुन्न र नेपालको स्वाधीनताले गर्विलो बनाउने आजको पुस्ताले हो। किनभने नेपालमा अहिले 42% युवाहरूको जमात छ। यो जनसङ्ख्याको ठुलो हिस्साले मुठी कस्यो भने, राष्ट्रप्रति समर्पित भयो भने नेपाल अबको 10-15 वर्षमा विश्वका अन्य देशहरू जस्तै गर्विलो, धनी र सबल देश बन्न सक्छ। यो अभियानमा आम स्थानीय तहका प्रतिनिधिहरू, प्रदेश सरकारका प्रतिनिधि, सङ्घ सरकारका प्रतिनिधि, नेपालका समाजसेवी, बुद्धिजीवी, मजदुर, किसान, शिक्षक, सबै बौद्धिक प्रोफेसरहरू हामी लाग्यो भने नेपालको भविष्य छ। नेपालको भविष्यको आशा साथ हामी अगाडि बढौँ भन्ने नै मेरो सन्देश छ।
धेरै धेरै धन्यवाद अशोक सर, मेयर साहब। म अन्त्यमा एकजना दर्शकको यहाँ प्रतिक्रिया लिँदै कार्यक्रमलाई टुङ्ग्याउँछु। यो प्रतिक्रिया छ, आफ्नो पार्टीको समर्थन सबैले गर्छन्, जुम भर्चुअलमा बोले जस्तो काम गरेर देखाउने र जनतामा एकता गराएर देशको हितमा काम गर्न सक्नुपर्छ। विदेशीको खोल ओढेर बोल्ने धेरै छन्, यहाँलाई धन्यवाद छ, बोले जस्तै काम गर्न अनुरोध, जय नेपाल भन्नुभएको छ शारदा छेत्रीले। यहाँको कमेन्टलाई पनि म सम्मान गर्दै र
म एकपटक यो सबै यो हाम्रो देशी नेपालको इन्टरभ्यू हेरिराख्ने साथीहरूलाई एकपटक धुलिखेल नगरपालिका आएर हेर्न आउनुहोला। विकासमा कहीँ कतै चुकेको छ र कमजोर छ र बेमान गरेको छ भने जसले जे भने त्यो सजाय भोग्न तयार छु। म इमान्दार साथ यो राष्ट्रलाई बलियो बनाउनुपर्छ भन्ने मान्छे हो र मैले धुलिखेलमा त्यो काम गरेको छु र तपाईँले एकपटक हेर्न आउनुहोला। कहिलेकाहीँ कुराले मात्र मान्छेले चिउरा भिजाउँदैन, एकपटक हेर्न आउनुहोला साथीहरूलाई मेरो अनुरोध छ।
धेरै धेरै धन्यवाद अशोक सर यहाँको अमूल्य समयको लागि र दर्शक महानुभावहरू यहाँले पनि हामीलाई साथ दिनुभयो। dcnepal.com को the bridge टकमा यहाँहरूले दिनुभएको अमूल्य समयलाई पनि आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट म अर्जुन दालाई पनि बिदा दिनुहोस्। नमस्ते।
हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँको डिसी नेपाल र तपाईँ मार्फत मैले मेरा गरेका कामहरू र नेपालमा भएका कुराहरू, नेपालको सामाजिक आर्थिक राजनीतिक परिवर्तनमा भएका कमी कमजोरी वा राम्रा सबल पक्षहरू सबै सबैका सामु राख्न मौका दिनुभयो। म तपाईँलाई र तपाईँको मिडियालाई आभार प्रकट गर्छु मेरो व्यक्तिगत र मेरो संस्थाको तर्फबाट।
धन्यवाद।